साप्ताहिक राशिफल बैशाख 22 गतेदेखि 28 गतेसम्म। आज मिति 2075 साल बैशाख 22 गते शनिबार, सन् 2018 मे 5 तारिक रहेको छ। आज पञ्चमी तिथि। आजको शनिबारदेखि आउने शुक्रबारसम्म तपाईँको दिन दैनिकी कसरी व्यतीत हुन्छ, तपाईँको दिन दैनिकी ग्रह गोचरलाई हेरेर तयार पारेको तपाईँहरूको साप्ताहिक राशिफल प्रस्तुत गर्दछौँ। लागौँ यो साताको तपाईँहरूको राशिफलतर्फ। मेष राशि, आफ्नो पराक्रमले धन आर्जन गर्न सकिनेछ, आत्मविश्वास बढ्नेछ, भाग्यले साथ दिँदा अधुरो काम बन्नेछन्, वैदेशिक यात्रामा अवसर मिल्नेछ, रोजगारीको अवसर प्राप्त हुनेछ, आफन्तको सहयोग प्राप्त हुनेछ। साताको अन्त्यमा निर्णय लिन गाह्रो पर्नेछ, प्रेममा बाधा आउन सक्ने सम्भावना छ, अध्ययनमा रुचि घट्नेछ, सहयोगीहरूले नै काममा बाधा हाल्नेछन्। यो साता मेष राशि हुनेहरूको लागि। राशिफलको दोस्रो राशि वृष राशि। साताको सुरुमा रिसको मात्रा बढ्नेछ, व्यवसायमा बाधा आउनेछ, प्रेममा असमझदारी बढ्नेछ, वाद विवादको सामना गर्नुपर्नेछ, मानसिक चिन्ताले सताउनेछ। साताको अन्त्यमा बोलीको प्रभाव बढ्नेछ, धन सञ्चित हुनेछ, आफन्तको सहयोग प्राप्त हुनेछ, सवारी साधन चढ्ने अवसर मिल्नेछ, अध्ययन अध्यापनमा सफलता मिल्नुको साथै मन प्रसन्न रहनेछ। मिथुन राशि। साताको सुरुमा प्रेममा बाधा आउनेछ, बेलामा निर्णय लिन नसक्दा हात परेको काम फुस्कन सक्ने सम्भावना रहेको छ, चोटपटक लाग्नुको साथै सञ्चित धन हानि हुनेछ। साताको अन्त्यमा अध्यापनमा सफल मिल्नेछ, प्रियजनबाट सहयोग प्राप्त हुनेछ, व्यवसायमा उन्नति हुनेछ, वैदेशिक यात्राको अवसर मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो साताको सुरुमा मन प्रसन्न रहनेछ, प्रियजनहरूसँग भेटघाट हुनेछ, व्यवसायप्रति प्रगति हुने दिन रहेको छ, नयाँ व्यवसायको अवसर मिल्नेछ, आफन्तजनहरूसँग भेटघाट हुनेछ। साताको अन्त्यमा धार्मिक आस्था घट्नेछ, काममा बाधा अवरोध सामना गर्नुपर्नेछ, चोटपटक लाग्नेछ, बहुमूल्य सामान हराउन सक्ने साथै बोलीको आलोचना हुन सक्ने भएकाले होसियार रहनुपर्नेछ। त्यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता बौद्धिकतामा प्रशंसा हुनेछ, मान सम्मान बढ्नेछ, भेटघाटमा मन रमाउनेछ, आफन्तहरूको सहयोगले ठुलो काम बन्नेछ, धन सञ्चित गर्ने अवसर मिल्नेछ। साताको अन्त्यमा आत्मविश्वासमा कमी आउनेछ, स्वास्थ्यमा गडबडी हुनुको साथै आर्थिक सङ्कटको सामना गर्नुपर्ने रहेको छ र व्यवसायमा अरूले बाधा हाल्नेछन्। सिंह राशि हुनेहरूको लागि यो सातामा। त्यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो सातामा बोलीको प्रभाव बढ्नेछ, माल सामान प्राप्त हुनेछ, प्रियजनहरूको सहयोगले मनग्गै आम्दानी हुनेछ, प्रेममा सफलता मिल्नेछ, अध्ययनमा रुचि बढ्नेछ, प्रियजनसँग भेटघाट हुनेछ। साताको अन्त्यमा स्वास्थ्यमा समस्या आउनेछ, लेनदेनमा झमेला पर्नेछ, बनिसकेको काम बिग्रनाले मन उदास रहनेछ, चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ, शत्रुले आलोचना गर्नेछन्। त्यसैगरी तुला राशि। तुला राशि हुनेहरूको लागि यो साता बोलीको प्रशंसा हुनेछ, सामाजिक प्रतिष्ठा बढ्नेछ, निर्णय लिने क्षमता बढ्नाले ठुलो कार्य सजिलै पुरा हुन सक्नेछन्, माल सम्मान हराउने सक्ने सम्भावना रहेको छ, धन आर्जन गर्ने यो साता तपाईँको योग रहेको छ। त्यसैगरी प्रियजनको सहयोगले नयाँ व्यवसाय थालनी हुनेछ। साताको अन्त्यमा पराक्रम घट्नेछ, सामाजिक आस्था घट्नेछ, शत्रु सक्रिय हुने हुनाले मनमा नैराश्यता बढ्नेछ, स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। साताको सुरुमा व्यवसायमा हानि हुनेछ, स्वास्थ्यमा समस्याले सताउनेछ, लेनदेनमा विवाद पर्नेछ, व्यर्थको भ्रमण हुनेछ, बोलीको आलोचना हुनेछ, चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ, मित्रजनहरूको सहयोग प्राप्त हुनेछ, पराक्रम घट्नेछ, यात्राको अवसर मिल्नेछ, आकस्मिक धन लाभ हुनेछ, अध्ययनमा रुचि बढ्न सक्ने सम्भावना रहेको छ वृश्चिक राशि हुनेको लागि यो सातामा। वृश्चिक राशिपछि अब लागौँ धनु राशितर्फ। यो साता धनु राशिको लागि बोलीको प्रभावले धन आर्जन गर्ने सक्ने सम्भावना रहेको छ, आत्मविश्वास बढ्नेछ, आँटेको काम सजिलै पुरा हुन सक्नेछन्, अध्ययनमा सफलता मिल्नेछ। साताको अन्त्यमा पराक्रम घट्नेछ, मानसिक चिन्ताले सताउनेछन्, घरायसी समस्या पर्नेछ, रोजगारीमा बाधा आउन सक्ने सम्भावना रहेको छ, सानो कामको लागि कडा मेहनत गर्नुपर्ने तपाईँको यो साता रहेको छ धनु राशि हुनेहरूको लागि यो साता। धनु राशिपछि अब लागौँ मकर राशितर्फ। गरेको काम पुरा नहुनाले चिन्ता बढ्नेछ। व्यावसायिक काममा बाधा आउन सक्ने सम्भावना रहेको छ। भोलिको आलोचना हुनेछ। घर झगडा हुन सक्ने सम्भावना रहेको छ। अध्ययनमा रुचि घट्नेछ। सञ्चित धन हानि हुनेछ। स्वास्थ्यमा विभिन्न समस्या आउनेछन्। साताको अन्त्यमा नयाँ काम पाइनुको साथै अधुरा काम पुरा हुनेछन्। प्रशस्त धन आर्जन हुनेछ। मन प्रसन्न रहनेछ। मकर राशि हुनेहरूको लागि यो सातामा। मकर राशिपछि अब लागौँ कुम्भ राशितर्फ। मानसिक चिन्ताले सताउनेछ। झुटा आरोप आउन सक्ने सम्भावना रहेको छ। आफन्तसँग असमझदारी बढ्नेछ। पति पत्नी बीचमा विवाद बढ्नेछ। व्यवसायमा बाधा उत्पन्न हुनेछन्। अध्ययनमा रुचि घट्नेछ। साताको अन्त्यमा विलासिताका सामान प्राप्त हुनेछन्। व्यावसायिक यात्रा हुनेछ। मित्रजनहरूसँग भेटघाट हुने योग छ। नयाँ कामको अवसर मिल्नेछ। अब लागौँ राशिफलको अन्तिम राशि मीन राशितर्फ। शत्रु सक्रिय हुनेछन्। कानुनी झमेला आउन सक्ने सम्भावना रहेको छ। लेनदेनमा विवाद पर्नेछ। जग्गामा विवाद पर्नेछ। साताको अन्त्यमा अध्ययनमा सफलता मिल्नेछ। बौद्धिक क्षेत्रबाट तपाईँलाई फाइदा रहेको छ। घरायसी सामानहरू हराउन सक्ने सम्भावना रहेको छ। तपाईँलाई यस साता सचेत रहनुहोला। मीन राशि हुनेहरूको लागि यो साता।